ल हामी चाहिँ मार्केटतिर है छिरेको अवस्था छ। टक्क लाएर एउटा तावल खोजेको, यस्तो दामी दामी घडी छ कि तपाईँको। आम्मामा, नेपाल जाँदा चाहिँ लग्नुपर्छ।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
यस्तो दामी घरलाई 19 रुपियाँ हेर्नु न, 19 रुपियाँ। आम्मामा, यस्तो राम्रो राम्रो घर घडीलाई हेर्नु, 81 रुपियाँ, 15 रुपियाँ, 19 रुपियाँ, 19 रुपियाँ, 19 रुपियाँ, 19 रुपियाँ, 24 रुपियाँ, 54 रुपियाँ, 15 रुपियाँ, 11 रुपियाँ।
यसको दिएको मनोज त्यो घरदेखि मलाई दिएर
ल घडी
मलाई सबभन्दा यो मन पऱ्यो दाइ, यो घडी के यस्तो राम्रो छ किन, 81 रुपियाँ जम्मा,
घरमा मलाई गिफ्ट लगिदिनुपर्छ कि यो सबलाई गिफ्ट।
यस्तो राम्रो छ। आमामा, ए चिनी पुरा बिजुलीको रहेछ सामानहरू।
ल ल ल
यस्तो पनि राम्रो छ नि त होइन? यस्तो यो के यो केरेङ केरेङ यसो सजावटको लागि यो राम्रो हुन्छ।
टेबल घडी राम्रो हो नि।
ठुलो अगाडि है।
यो चाहिँ लगेर एक्सलाई लगेर जम्मा दिनुपर्छ कि, यो एक्सलाई लगेर दिने हो कि टक्कसँग।
कुन हो?
ल तिमीले दिएको स्वरूपमा तिमीलाई यो मेरो स्वरूप हो।
दाइले तौल चारेको टावलै नपाएर यार, कहाँ हो कहाँ हो यार। ओ किरण दाई, किरण दाई यहाँ आउनु न। यो के हो यार? तपाईँले भने यहाँ छ है।
यहाँको
मैले मेरो त अनलाइनबाट आइसक्यो।
लागि म केही पनि दिन्छु, जे अनुसार
ए कति रुपियाँ तपाईँको?
मेरो त लगभग सबै गरेर 60-65 रिङ्गट पऱ्यो।
घरमा राखिदिनु।
यहाँ पनि राम्रो छ त। कस्तो होला किन्नुभयो तपाईँले?
राम्रो छ। मेरो त अर्कै सोनीको राम्रो ब्रान्ड।
लगभग हामी चाहिँ टोटल्ली के त चक्लेट
यहीँबाट लगेको नेपालमा किन मेरो छोरीलाई धेरै राम्रो हुन्थ्यो नि, यो लगिदिनु पायो।
के गर्नु अब, सम्झिनै बस्ने हो।
लिएर जानुपर्छ क्या रुममा, कहिलेकाहीँ ड्युटीमा मुखमा हालेर काम गर्न टाइम पास गर्नु ठिक हुन्छ क्या।
लैजाऊ न, के छ र?
सुर्तीभन्दा नराम्रो त्यो हुन्छ। त्यसपछि हुन्छ।
हामी चाहिँ ब्याङ्कमा आएको थियौँ गाइस होइन, अनि सेलरी आएको थियो, सेलरी झिक्न आएको थियौँ। अनि यसो मार्केटतिर छिरौँ भनेको, यसो चारेको केही पाइनँ यार। सामानहरू छ, अब आफूलाई चाहिए जस्तो नपाउने रे। के हो ढोङ्ग्रो जस्तो यार, यस्तो पटाक गरेर पड्काउने जस्तो छ त। तौल यो रहेछ क्या। कतिबाट किरण दाई किरण दाई भनेको रे।
सस्तो रहेछ टावल होइन?
अँ
यहाँतिर छ बरु टावल।
यो त सानो खालको रे।
माथि हेरौँ त, माथि छ जस्तो लागेको छ टावल।
31.50
कसले भनेको? त्यसले त 150 हो क्या त्यसले त। हिजो नि 150 भन्नु मलाई। 31 31 25 1 31।
यहाँ 30.95 पैसा, 55 पैसा मात्रै बढ्यो, 55 सय मात्रै बढ्यो।
ए हाम्रो गाईश्री फेरि यो र टक्क लाएर किन्न लाग्यो।
त्यो एटिएम नयाँ नबनाइकन पुरानोलाई मेरो जस्तै गरेको हुने रहेछ।
पुरा कपडा राख्ने त रहेछ त्यहाँ। यही भनेको तपाईँले?
अँ हो, यहाँ टावल यो हो नि टावल यार, कहाँ त त्यहाँ टावल हेरेर हुन्छ नि।
कस्तो किन्नु त? कस्तो तपाईँलाई कस्तो मनपर्छ त?
कस्तो राम्रो हो टावल त मेरो नजरमा।
यो त राम्रो न मलाई त। पुरा त्यो ऊ सोच्छु कि पानी सोच्छु कि यस्तो राम्रो हुन्छ।
पानी सोच्छ कि यस्तोहरूले पानी छ। यसले ठुलै रहेछ ल,
ए ठुलो छ त,
यति ठुलो त नलगाउँ होला हौ।
चाहिन्छ यत्रो त,
होइन दाइ,
धेरै ठुलो छ त,
यत्रो चाहिन्छ हौ।
म त यता मन पर्दैन यार, लास्टै ठुलो भयो नि यो त।
धेरै धेरै ठुलो भयो क्या। अनि यो सब कति साइज ठुलो सानो छ कि के छ?
यहाँ त पुरा स्टिक मारेको रहेछ नि।
यही लगाउँ है।
हुन्छ, यस्तो लगेर हाल्ने हेर, के हो कपडा धुँदाखेरि यस्तो लगेर धुने कि डोनी भन्छ कि यसलाई। कपडा धोइसके पछाडि यसमा एकछिन भिजाउने, ननिचरिकन सर्लक्क सुकाउने, पर्फ्युम लगायो भने पनि बढी बास्ना आउँछ।
कपडा धुने।
होइच।
ए पानी, यो पानीमा उडाएर कपडा।
1 रुपियाँभन्दा मुनिको केही पाउँदैन यहाँ।
यसो ओ दाइ, यसो पुस्ने के, पुस्ने रुमाल लगाउन।
छाता त धेरै महँगो छ यार,
यो गाडीको बाइकको लागि हो,
छाता धेरै महँगो छ, छाता धेरै महँगो छ।
बाइकको महँगो छ।
म चाहिँ टक्क चाउल चाहिएको थियो, चाउल लियो।
ए यो सस्तो 7 रुपियाँ।
अनि यसो यहाँ केटी छ कि केटीलाई देखाउनु हुन्न यार।
अब हामीलाई खासै
पुरा घर सिक पुरा किचन सिचन यताउतिमा चलाउने सामानहरू रहेछ। सो अब हामीले टक्क लगाएर नजाऊँ होला हौ साथी। अनि सो हामी चाहिँ यसो हेरौँ भनेर आइदिएको। अनि भ्लग पनि नबनाएको चाहिँ धेरै भएको थियो छैन, त्यही भएर चाहिँ यसो बनाइदिउँ भनेर आज।
30 तिया 90, 30 तिया 90। ए नेपालको 900, 900
900 पर्छ, 900 दाइ नेपालमा किन नपर्ने,
पर्दैन, पर्दैन नेपालमा 900, यसको कम पर्छ नेपालमा।
पर्छ होला दाइ होइन? हेरे तपाईँको अनि पर्छ कि त्यहाँ पर्छ कि तपाईँको परिहाल्छ नि यति त नेपालमा कम्तीमा।
स्टिल हो, स्टिल होइन पर्छ। अरे यार यो धेरै महँगो छ यार, 53 रिङ्गेट, 53 रिङ्गेटले 5 तिया 15, 1500, 1600 भनौँ न, 1600।
यसको हेर्नु न 100 ए 63 रुपियाँ, ए 63 रुपियाँ।
ए धेरै महँगो छ।
कराईहरू पनि रहेछ त्यता।
यहाँ हरेक सामानहरू, यहाँ
हेर्नु यो त्यो सुनको जस्तो सामान।
हरेक सामान नेपालभन्दा महँगो छ। हरेक सामान, खाने सामानदेखि लिएर भाँडा बर्तन होस् या लुगाहरू होस्, हरेक सामान यहाँ महँगो छ।
कति राम्रो यार यो भाँडा, यस्तैको थाल पाएको भए चाहिँ म लान्थेँ हौ।
हो
यो त पूजा गर्नको लागि राम्रो हुन्छ यार,
कहाँ भाँडा नि हो नि हौ।
खै त हेर्नु त समातेर
भात खानको लागि।
झारीलाई गजा थता दिने जस्तो।
जाँड डबा गरेर चाहिँ यहाँ ल्याएर
अँ
यो प्योर ऊ हो, के भन्छ पित्तलको,
तपाईँ त तामाङ हो, तामाङले त खान्छ त दाइ।
म तामाङ भयो नि क्रिस्चियन पऱ्यो नि त, त्यही भएर खाँदिनँ
प्योर पित्तल हो।
होइन। यो कलर मात्र हो।
तामाङको छोरी हो, तामाङको छोरी भन्दै खाँदै गर्छ त केटीहरूले।
को त मान्छे
केटीहरूले कि त्यस्तै भनेर टिकटकमा खान्छ कि।
थाल यहाँ रहेछ है ल। आमामामा के हो यार, दुईवटा बुङ्गुसो भात एकैचोटि अट्छ यसमा।
तपाईँको लागि ठिक हुन्छ क्या।
कहाँ म यत्रो भाँडा दिँदैन।
सेकुवा यो रे सेकुवा पोल्ने।
खासमा ज्यान अनुसारको तिमीलाई ठिक हुन्छ थाहा छ।
2 केजी तपाईँ मासु एक्लै खानुहुन्छ, म त आधी केजी पनि खान सक्दिनँ।
फेरि बोल्न त होला हेर्ने।
ढिलो हुँदैछ क्या। किरण दाइ मासु पकाउँछ।
उपल्लो तल्लो नजाने
अब आज मासु त त्यत्तिकै होला।
खानुपर्छ त आज चाहिँ कहाँ यार, आज यहाँ भ्लग गर्दैछु, खानु पऱ्यो गऱ्यो नि।
के खोजिरहेको तिमीले? के भन्यो? के चाहियो?
यहाँ पनि छ त दाइ घरेटी केटी छोरी मान्छेको।
मैले
होइन अघि कसले के चाहियो भनेर भने
ओके कपडा चेप्ने कि
कपडा च्याप्ने। अँ
त्यो त लगाउनै पर्ने छ यार।
चिम्टा
खाने रहेछ त्यो चप्पलको त। सर ओ किरण दाइ आउनु न, मोजा लाने भए छ 2 रुपियाँको, मोजा लाने भए 2 रुपियाँको छ टन्ने।
मैले 2 रुपियाँ मार्केटमा जाउँ, यो 2 रुपियाँ त्यसको पैसामा 2 जर्को आउँछ।
हो त जाउँ बटै उतै पाइन्छ होला यो के यो लगाउनु त नि।
यो आउँदैन खुट्टामा, यो सानो साइज हो क्या।
सो गाइस हामी चाहिँ मार्केटबाट किनेर पनि निस्किसक्यौँ। सो हाम्रो साइकलहरू टक्क रहेको छ।
साइकल होइन बाइक हो। यसलाई पनि हाल एउटैमा हाल। सबै एउटा पनि साइकलमा उ छैन, जाली छैन।
यसमा त्यही त नि, केमा हाल्नु त? अच्छा यो त यता मुखेर चाहिँ माथि कस्तो होला यार। खोइ होइन के हो यस्तो मुखे यार, त्यो झन्डै ब्रेक गइदिएको। ल सो अब जानुपर्ने हुन्छ। हामी चाहिँ धेरै मार्केटमा गयौँ। हामी चाहिँ सबै कुरा भ्याइसक्यो होइन। अनि सामानहरू चाहिँ अलि ल्याइयो भनौँ थोरै धेरै। अनि सो त्यही नै हो। अनि दाईहरू अगाडि छन्, अनि म चाहिँ पछि पछि छु, दाई अगाडि छन्। अनि टक्क लगाएर त्यही हो। अनि सो अब गइन्छ म अझसम्म खाना पनि खाएको छैन। लगभग यहाँको 1 बजी लाग्यो दिउँसोको। अनि त्यही नै हो, हावा लागेको छ, राम्रोसँग सुनिएको छैन गाइस होइन। त्यही नै अब अगाडिको भ्यू त्यही नै हो। अब दाईहरू अगाडि हुनुहुन्छ, म अहिले पछि पछि छु। सो त्यही नै हो गाइस, अरू के भन्नु होइन। अनि मैले चाहिँ भ्लग नहालेको धेरै टाइम भएको थियो। सो आज जस्तो भयो नि होइन, राम्रो भयो नराम्रो भयो नि बनाएको छु, त्यही नै हो। अनि राम्रो नराम्रो भए पनि हेरेर साथ दिनु होला गाइस भन्दै आजको हाम्रो चाहिँ काम चाहिँ थोरै थियो क्या ब्याङ्कतिर, ब्याङ्कमा अनि यता मार्केटतिर काम थियो। अनि लिएर यसो सामानहरू किन्न गएको थियौँ। हाम्रो सामान यहाँ छ टोटल्ली होइन। अनि दाहरू अगाडि छन्, अनि म चाहिँ टक्क लगाएर हो त्यही नै हो। औ तिमीलाई खिच्दैछु क्या मैले, देखाउ यता हेर न। आमामा कहाँनिर एउटा बिग्रिन्छ कि डर लागिसकेको छैन, त्यही नै हो। अनि म त के भन्नु, अलि फासिन्दै दाइ, अलि फासिन्नु के, यो अगाडि मेरो दाहिनेमा ब्रेक छैन कि। जे होस् टक्क एउटाले चलाइदिन्छु गाइस। यस्तो झन् मतिर देखाउँदा झन् जति मजा त्यति नै आनन्द आउने कि। आमामा के हो नि त तरिका त। कसो पानी आला जस्तो छ गर्छ, आकाशतिर पनि यस्तो छ गाइस होइन। त्यही नै हो। अब बिहान ड्युटी गएको कपडा पनि अन्त भएको छैन। भोलिपल्ट डे ड्युटी, आज नाइट ड्युटी थियो, सक्यो नाइट ड्युटी चाहिँ। अब डे ड्युटी सुरु हुँदैछ गाइस। अब त्यही नै हो, अब त अरू के भन्नु होइन। अब खानाको पैसा पनि तिर्न जानुपर्ने छ। अनि
किरण दाले भन्छ आज मासु मासु नपकाउने, आज नखाने।
त्यही त नि किरण दाइले अब नखाने भन्छन् मासु यार। आज हाम्रो चाहिँ प्लान चाहिँ यसो मासु लिएर चिसो चिसो लिएर बनाएर खाने प्लान हो, तर चाहिँ किरण दाइले नमाने अवस्था छ है।
आज मलाई पुरा थकाइ लाग्यो, आज मलाई पुरै थकाइ लाग्यो।
किरण दाइको चलाइ खतरा छ है होइन। अनि यसो त्यही नै हो। अब पानी आलाको आला जस्तो गरेछ, यस्तो हरियाली छ, यस्तो हरियाली छ तपाईँको नरिवल माथि छ। यहाँ एक मिस्टेक गऱ्यो कि गयो मान्छे, यस्तो छ गाइस होइन। तर होसियारपूर्वकले काम गर्ने चलाउनु पर्ने हुन्छ साइकलहरू चाहिँ। सकिन्छ भने चलाउने, सकिँदैन भने नचलाउँदा हुन्छ गाइस होइन। मलाई धन्दैले अस्ति हानेको चाहिँ यस यहाँनिर हो कि, यस्तो स्पिडले गएको थिएँ म होइन। अनि टक्क फेरि उताबाट यता आइदियो कि गाडी चाहिँ, मैले फेरि यताबाट बाटो काट्छु भन्दा ठ्याक्कै धन्दैले हानिदिएको गाइस होइन। यस्तै छ। यहाँ चाहिँ म यस्तो म नबने मान्छे। ल यो उकालोमा कसले कताउने? ल
के भयो?
यो उकालोमा कसले कताउने के?
कतिहाल्छ नि यो त जाएको।
है कतै बाबु, कतै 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 कतै
नरोक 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 भन्दैछु नि।
मान्छेहरू उकाडे उकाडे उकाड्न त
यति त उकालो कोट्यायो नि हेर।
यस्तो उकालो छ त अनि
मैले जहिले कोट्याइराखेको
होइन। यो साइकल चाहिँ कच्छ नि दाइ अटो।
त्यो पनि कोट्दैन।
खोइ यसको लुज भएर कि किन खासै कताउन गाह्रो छ कि यसलाई। तेरो बाउको हुँबाट टिक्ने यस्तो हेभी साइकल भएर नि उकालेन। ह्यान्डसेट दुईवटाले मजाले चलाउन पाएको भए अलि उकाल्यो कि के गर्यो गाइस होइन, तर उकालेन कि। तपाईँले उकाल्नु भएन है? तपाईँको चाहिँ कहाँ उकाल्छ है? होइन, तपाईँको चाहिँ कहाँ उकाल्छ साइकल?
के कहाँ के भयो बुझेन मैले।
तपाईँको झन् कहाँ उकाल्छ साइकल भनेको के?
ए यो त पुरै
मर्दै बङ्गालीमा जानुपर्छ क्या हौ, खानाको पैसा तिन।
कहाँ जानु?
बङ्गाली हो
कुन भयो?
यता बङ्गाली, त्यो खाना बुढो बङ्गाली के।
कुन भयो?
बेलुकातिर आउला क्या,
भर्खर साइकल भयो होला भनेको रे।
बेलुकातिर आउला क्या,
ल त सो गाइस अब हामी चाहिँ लाग्यो होइन, भरेतिर आउने भन्ने कुरा हो। अब त्यही नै हो, अब गइन्छ अगाडि सर लाएर बुढो बाजेले के गर्दै हुनुहुन्छ। सामानको हालत यस्तो छ गाइस होइन, पुरा आज चाहिँ मार्केटभरि लगभग लगभग 2 घन्टा 2.5 घन्टा जति घुम्यौँ ल त हामी। बिहान 9 बजे गएको, लगभग यहाँ 11-1 बजिसक्यो। यस्तो छ अब के गर्नु। यतातिर सबै नेपालीहरू बस्छ, नेपाली मान्छेहरू के त ऊ मान्छेहरू बस्छ यता, खाना कोही खाना पकाउने कोही के गर्ने होइन सबै। अनि अगाडिको भ्यू टक्क लगाएर डायरी अगाडि। अनि केलाई फन्टमा घुम्छ साइकल राम्रोसँग हिँड्दा हिँड्दा यार। अब हाम्रो रुम पनि आउनु लाग्यो गाइस, सेलरी पनि आएको थियो। अनि सेलरी मैले चाहिँ हिजो झिकेको थिएँ, मैले तौलहरू किन्नुपर्ने थियो अनि तौलहरू किनेँ। अनि यसो चिसो खाइयो। अनि दाइहरूले फेरि पैसा हिजो नझिक्यो, अनि उनले पैसा झिक्ने अनि मार्केट सार्केट त्यतापट्टि गरेर आइयो गाइस, त्यही हो। अनि यसो ओ ब्याट्री लो भन्ने देखाएर हो हो केही छैन। अब रुममा गएर चार्ज सार्ज गर्नुपर्छ। केटाहरूको हालत यस्तो छ। किरण दाइले खाम भनेको नि यार। किरण दाइ, ओ किरण दाइ, भर्खर यसो गर्ने भर्खर खाना खाने होइन, भर्खर खाना खाने अनि अहिले बेलुकी बेलुकीतिर खाउँला नि त त्यसो भए ल। तपाईँ म उता मार्केटतिर जाउँला, अनि त्यो पैसा पनि तिरेर आउँला खानाको, अनि खानाको पैसा त्यो पनि तिरेर आउँला, अनि लिएर आउँला नि त। म दाइसँग हो।
तिम्रो चुलोमा पकाउँदा हुन्छ?
हुन्छ। ए मेरो त खाना पकाउने, म आज मैले खाना पकाउने ल नि यार, मेरो पालो हो।
मेरो 4 बजेदेखि खाना पकाउन सुरु हुन्छ यार। त्यो भएर मैले त्यो बङ्गालीको मार्केटमा गएर पैसा तिरेर आऊँ भनेको रे। आएको छ। सो हाम्रो चाहिँ आइसकेको रुमहरू। अनि सो अब आजको भ्लग चाहिँ यति नै जस्तो लागेको छ होइन, यति नै इन्डिङ गऱ्यौँ जस्तो लागेको छ। त्यही नै गाइस, अन्त के भन्नु, हाम्रो होस्टेल यो गाइस देख्न सक्नुहुन्छ टक्क लाएर यही नै हो होस्टेल, हामी बस्ने होस्टेल यो गाइस, देख्न सक्नुहुन्छ टक्क लाएर। हट के भन्नु, आज घाम पनि लागेको छैन गाइस। परदेशीको जिन्दगी कहिले के कहिले के होइन, सत्यको नाचको हुँदै हुन्न रहेछ। माटो पनि बिल्कुल